फुटबलको महाकुम्भ विश्वकपको इतिहासमा पहिलो पटक तीन देशले वर्ल्ड कप सँगसँगै आयोजना गर्दैछन्। आउँदो जुन 11देखि 19 जुलाईसम्म हुने विश्वकप अमेरिका, क्यानाडा र मेक्सिकोले संयुक्त रूपमा आयोजना गर्न लागेका छन्।
गुणस्तरीय स्वास्थ्य सेवाको लागि आम नागरिकको भरोसाको केन्द्र जीवन विकास सामुदायिक अस्पताल।
तीन देशले संयुक्त रूपमा आयोजना गर्ने भनिए पनि यसमा अमेरिकाको मात्र दबदबा छ। मेक्सिको र क्यानाडा भने नाम मात्रका आयोजक राष्ट्र हुन्, किनकि यसपालिको वर्ल्ड कपका अधिकांश खेल, अझ त्यसमाथि पनि नकआउट र फाइनल स्टेजका गेमहरू अमेरिकामै हुनेछ। अमेरिकाका 11वटा सहरका भारी दर्शक क्षमता भएका स्टेडियमहरूमा धुमधामले विश्वकपका खेलहरू आयोजना हुनेछन्। मेक्सिकोका 3 र क्यानाडाका 2 सहरमा भने मात्र 26 खेल हुनेछन्, त्यो पनि समूह चरण र केही नकआउट स्टेजका मात्र। विश्वकप इतिहासमै पहिलो पटक विश्वभरका 48 राष्ट्रले भाग लिने वर्ल्ड कपका 104 मध्ये अन्य सबै खेल भने अमेरिकामै हुनेछन्। यतिसम्म कि फाइनल खेल पनि अमेरिकामै हुनेछ। हुन त आजभन्दा 3 वर्ष अघि नै विश्वकप 2026मा खेल हुने स्टेडियमहरूको टुङ्गो लागिसकेको थियो, तर संयुक्त राष्ट्र कहलिएर विश्वमा आफ्नो दबदबा बनाएको अमेरिकाले विश्वकपमा पनि अरू देशलाई डोमिनेट गरेको यहाँबाट स्पष्ट हुन्छ। आज म मेक्सिको र क्यानाडामा विश्वकपका खेलहरू हुने मैदान, त्यससँग जोडिएका इतिहास अनि त्यहाँ भएका महत्त्वपूर्ण इभेन्टहरूबारे चर्चा गर्नेछु। दोस्रो एपिसोडमा भने अमेरिकाका स्टेडियमहरूको कुरा गर्नेछु। पहिलो स्टेडियमको नाम स्टाडियो एजटेका, स्थान मेक्सिको सिटी, मेक्सिको, क्षमता 83,000, स्थापना 1966। फिफा विश्वकप 2026को उद्घाटन खेल मेक्सिकोले आयोजना गर्नेछ। मेक्सिको राजधानी मेक्सिको सिटीमा हुने उद्घाटन खेलमा समूह एमा रहेको होस्ट राष्ट्र मेक्सिको र दक्षिण अफ्रिकाले प्रतिस्पर्धा गर्नेछन्। यो त्यही स्टेडियम हो जसमा सन् 1970 र 1986मा दुई विश्वकपका उद्घाटन र फाइनल खेलहरू खेलाइएको थियो। विश्वकप इतिहासमा तेस्रो पटक विश्वकप मैदान बन्ने एक मात्र स्टेडियम यही हो। यसअघि यहाँ दिवंगत फुटबलर द्वय पेले र डिएगो म्याराडोनाले जादु देखाइसकेका थिए। सन् 1970मा ब्राजिलियन जादुगर पेलेले आफ्नो विश्वकप यात्राको उत्कर्ष यही मैदानमा पुर्याएका थिए। 1986मा अर्जेन्टिनाका डिएगो म्याराडोनाले इङ्ल्यान्ड विरुद्ध ऐतिहासिक हाते गोल र शताब्दीको गोल दुवै यही मैदानमा गरेका थिए। अब यो स्टेडियममा समूह चरणका 3 र नकआउट चरणका 2 खेल आयोजना हुनेछन्। मेक्सिको दोस्रो ठुलो सहर ग्वाडालाजारामा अवस्थित यो आधुनिक स्टेडियमले फुटबल सहित थुप्रै अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गरिसकेको छ। फिफा अन्डर 17 विश्वकपको सेमी फाइनलमा उरुग्वेले ब्राजिललाई हराएको स्मरणीय खेल यही मैदानमा भएको थियो। उरुग्वेले ब्राजिलमाथि जित निकालेर फाइनलमा स्थान बनाए पनि उपाधि भिडन्तमा भने घरेलु टोली मेक्सिको हाबी भएको थियो। अब उद्घाटनकै दिन यो स्टेडियममा समूह एकै दक्षिण कोरिया र चेक रिपब्लिकले खेल्नेछन्। त्यसबाहेक समूह एचका स्पेन र उरुग्वे जस्ता शक्तिशाली टोलीले पनि यही मैदान रौनक बनाउनेछन्। 3 नम्बरमा स्टेडियो बीबीभीए, स्थान ग्वाडालुप, क्षमता 53,500, स्थापना 2015। उत्तर मेक्सिको औद्योगिक सहर मोन्टेरेकोमा अवस्थित यो स्टेडियम मेक्सिको सबैभन्दा आधुनिक फुटबल मैदानहरूमध्येको एक हो। कन्काफ वुमन्स च्याम्पियनसिपका 8 खेल यहाँ भइसकेका छन्, तर त्यति बेला दर्शकको खडेरी लागे पनि विश्वकपमा दर्शकहरूको खचाखचले यो मैदानमा रौनकता छाउने पक्का छ। यो मैदान विश्वकप 2026 अन्तर्गत समूह चरणका 3वटा र अन्तिम 32को एउटा गरी कुल 4वटा खेल हुनेछन्। ग्रुप स्टेजमा समूह एफका स्विडेन भर्सेस ट्युनिसिया र ट्युनिसिया भर्सेस जापान बीचको खेल यही मैदानमा हुनेछ। त्यसबाहेक समूह एमा रहेका दक्षिण कोरिया र दक्षिण अफ्रिका बीचको खेल पनि यही स्टेडियममा हुनेछ। चौथो नम्बरमा टोरेन्टो स्टेडियम, स्थान टोरेन्टो, क्यानाडा, क्षमता 45,000, स्थापना 2007। पहिलो पटक मेन्स वर्ल्ड कप आयोजना गर्न लागेको क्यानाडाले आफ्ना दुई मैदानमा विश्वकपका खेलहरू आयोजना गर्नेछ। त्यसमध्येको एउटा स्टेडियम हो टोरेन्टो स्टेडियम। प्रदर्शनी स्थलबाट सुरु भई इन्टरनेसनल स्टेडियम बन्न सफल यस मैदानमा विश्वकपका 6 खेल हुनेछन्, जसमा क्यानाडियन टिमको ओपनिङ म्याच पनि पर्छ। एमएलएस क्लब टोरेन्टो एफसी र क्यानाडियन फुटबल लिगको यो गृह मैदान पनि हो, जुन आसन्न विश्वकपका लागि भनेर चिटिक्क बनाइएको छ। यही मैदानमा 4 पटकको विश्वविजेता जर्मनीले आइभरी कोस्टसँग खेल्नेछ भने क्रोएसिया, सेनेगल जस्ता टिमहरूले यो मैदानमा खेल्नेछन्। यो त्यही मैदान हो जहाँ स्पेन, इङ्ल्यान्ड, इटाली र फ्रान्सका धुरन्धर क्लबहरूले खेलिसकेका छन्। इन्टरनेसनल च्याम्पियन्स कप र एमएलएसका साथै यहाँ रग्बी, हकी लगायतका प्रतियोगिता अनि विभिन्न कन्सर्टहरू आयोजना हुने गरेका छन्। पाँचौँ नम्बरमा बिसी प्यालेस, स्थान भ्यान्कुभर, क्यानाडा, क्षमता 54,500, स्थापना 1983। विश्वकपका साथ खेल हुने यो मैदान पश्चिमी क्यानाडाको सबैभन्दा ठुलो इन्डोर स्टेडियमहरूमध्येको एक हो। यो त्यही स्टेडियम हो जहाँ जापानमाथि शानदार जित निकाल्दै अमेरिकाले सन् 2015मा भएको महिला विश्वकप फुटबलको उपाधि उचालेको थियो। त्यसबाहेक यहाँ फुटबलसहित विभिन्न संस्करणका ओलम्पिक, रग्बी र बेसबलका प्रतियोगिता आयोजना हुने गरेका छन्। 42 वर्षअघि बनेको यो स्टेडियममा फुटबल मात्र नभएर साङ्गीतिक कन्सर्टहरू पनि हुने गरेका छन्।